भक्क लात्तले छातीमा हानेर लडाइदिने भन्दाखेरि त सहेर आनन्द लिएर दिदीको लागि बाँच्ने मान्छे म हो नि त।
यसको मेरो म सुत्ने रुममा पाइला परेको छैन, स्टाफ सुत्ने रुममा यो गएर सुतेको
ओए दुईटा छोरीको कसम खा त मेरो रुममा
त्यसरी बोल्नु पर्ने हो के हो?
यसले मेकअप पनि गरेकी छैन, सुन्नुहोस् है, यसले मेरो रुममा मेकअप गरेको छैन, यसले सरासरी झुट बोलिरहेको छ होइन, सरासरी।
छिरिन भनेर। एकछिन कसम खा त। दुईटा छोरीको, मेरो दुईटा छोरीको मुख देख्न नपाऊँ भन्।
तैँले अस्ति भनेको के हो सुनेको थिइस्? तैँले अस्ति त्यत्रो चारजना अट्ने स्टिकर लगाएको मेरो मुजी नधुइकन तँलाई खाएको पत्तैन।
दुईटा छोरीको कसम खा भने हो।
तेरो कोहीसँग बस्न, तेरो कोहीसँग बस्न।
हो के गर्छु? आइज आइज नि त मेरो पैसा त आउँछु भनेको नि तैँले।
साला अर्काको कुरा नगरी तँलाई खाएको पत्दैन, तँलाई लाज लाग्दैन यस्तो बोल्न? मेकअप के गरिस् तेरो अनुहारमा?
तैँले त अनुहार नपरे कि
मेकअप के लाइस् मेरो रुममा गएर? थुक्क तेरो अनुहार। मेरो रुममा तैँले इन्ट्री पनि गरेको छैनस्, मेरो रुममा पाइलो पनि हालेको छैनस्, बुझिस्? तेरो छोरोको कसम खाएर बोल त, पशुपति भागेर बोल त, लाइफमा आएर बेइज्जत गर्छिस्, लाज शरम छैन।
यहाँ दुईटा छोरीको कसम खा त, लाज लाग्दैन? दुईटा मेरो छोराको कसम तेरो रुममा म छिरिनँ भनेर मेरो छोराको कसम मेरो सन्तला क्रिम लाउन दलेको।
यो अम्बिका भन्नेले के बोलेको हो? तँ कस्तो मान्छे हो भने मेरो घरको छिमेक मान्छेले जानेका छन्। तँलाई मैले के भनेको छु र मेरो विषयमा कुरा गर्छिस्?
तेरी आमाको पुती हो माचिक्ने रन्डी कविता घरकी रन्डी के अरे विदेशबाट केटा मान्छे आउँदाखेरि सुटकेस हिसारमा बसेकी रन्डी रत्न पार्कमा बसेर राडीकी छोरी दुनियाँ केटीलाई चाहिँ के अरे धन्दा गराउने धन्दावाली रन्डी जस्तो सोचिस् माचिक्ने
म जेसुकै गरे नि खाएर हिँडौँ, तँलाई बाल भो, तँलाई बाल भो। साला तँ हो, तँलाई हो सुताएको, तँलाई हो बच्चालाई ल्याएर राखेको, तँलाई हो 10,000मा लाइफमा हिँडाएको, तँलाई हो, बुझिस्? तँलाई हात खुट्टा सबै भाँचेर
रन्डी आइन
कविता घर
हड्डी सड्डी
अरे
धन्दावाली
खुइलिएर
क्रिम आइन
रन्डी
बाहिरिन्छ
अरे ओए।
माचिक्ने रन्डीकी छोरी अरूलाई थर्काए जस्तो मलाई थर्काउँछस् माचिक्ने राडीकी छोरी राडीकी छोरी के अरे एयरपोर्ट पुग्न पाएको छैन माचिक्ने
विदेशमा दुनियाँलाई ठोकाउँदा ठोकाउँदा गरेर कालो निलो बनाएर बसेकी त खा पिनी रन्डीकी छोरी। तँ त मरे पनि तँलाई मर्दा
ओ अम्बिका,
दुनियाँ
पनि तेरो साथ लाग्दैन,
अम्बिका गाली नगर न।
छोरा मान्छेलाई चाहिँ स्ट्याटस
बुझिस् रन्डी
ओइ अम्बिका, अम्बिका,
लेखेर
खा पिनी।
ओइ
माचिक्ने रन्डी एयरपोर्टमा
मेरो रुममा गएर
ओइ अम्बिका
आएर सुटकेस
तैँले मेकअप
गाली नगर न। ओइ ओइ
हिसार्छेस् अझ ठुला कुरा
गरे रे, तँ रक्सी खाएर
ओइ
गर्छस् माचिक्ने रन्डी त्यो जसलाई
झल्ली झ्याप भएर आएर तँ मेकअप गर्ने मेरो
ओइ
म्यासेज
रुममा छिरेको थिइस्, तँलाई लाज हुँदैन मेरो कुरा बसेर गरेर बसिराख
ओइ ओइ देविकाको
राडीकी छोरी
तैँले चाहिँ कसलाई
र
रन्डीकी छोरी
अनुहार नपरेकी भनिस् त?
साला
कविता खाजा घर न्यु खोज्छस्
कविताको कुरा हो। अम्बिका तिमी नबोल त।
साला
माचिक्ने
तैँले
ओइ ओइ ओइ
रन्डी
मेरो कुरा
अनुहार नपरेकी कसलाई भनिस्?
तँ जस्तो दुनियाँ
गरेर बस्ने 24 घन्टा मैले तिमीहरूको कुरा गरेर
कसलाई?
राडी कविता घर कि खाजा घर कि
बसेको छु, तिमीहरूको नाम लिएर बसेको छु,
तैँले अनुहार नपरेकी कसलाई
कुकुर्ने
तिमीहरूको
भनिस्
न्युटमा आमा।
नाम लिएर मैले बसेको छु, तिमीहरूको नाम लिएको ल रेकर्ड निकाल त।
भन्न? तैँले अनुहार नपरेकी कसलाई?
मैले कुनलाई नाम लिएर बसेको छु?
मैले अहिले नाम लिएको थिएँ,
नाम लिँदिनँ तैँले मलाई चलायो
मैले
नाम लिएको थिएँ मैले।
तँ रन्डीलाई मैले चलाएको कविता घर माचिक्ने राडी
भिडियो बनाएर हेरेको। ज्ञानु ज्ञानुलाई हेर, ज्ञानु ज्ञानुको फोटो हेर, जा त्यसलाई हेर, गर हेर, बुझिस्?
त्यो रन्डीले चलाइस् मैले चलाएको माचिक्ने रन्डी।
जा त जा, हेर जा, फोटो हेर, त्यही फोटो हेर जा जा जा।
ज्ञानु ज्ञानुको भिडियो गर आएर हेर, मेरो मोबाइलमा हेर, बुझिस् नि? ज्ञानु ज्ञानुको सपोर्ट नगर, बुझिस् नि? तेरो नाम लिएर देविका भनेर बोलेको कुन ठाउँमा रेकर्ड छ निकाल।
यहाँ अरू बिचमा नबोल त। यहाँ
तैँले एक कुरा त म सुत्ने रुममा तेरो पाइलो पनि परेको छैन।
कान्छीको र देविकाको कुरा हो, नबोल्नु त, दुईटालाई बोल्न देऊ।
तेरो छोरा छोरी कसम खाएर बोल त, पशुपति नाथ कसम खाएर बोल त, बुझिस्?
मेरो छोराको कसम तेरो घरमा तेरो रुममा म सन्तला क्रिम लाउन गएको होइन, मेरो त सन्तला क्रिम दलाउन दलेको होइन।
म सुतेको रुममा तँलाई कसरी थाहा भयो? तँ झल्लु भएर झरे ज्याट भएर तँलाई ट्याक्सीले उठाएर ल्याएर स्टाफ सुत्ने रुममा तँ सुतेकी मेरो अनुहार देखेकी थिइस् त्यो दिन? मेरो अनुहार देखेकी थिइस्?
त्यो दिन गणेश त तर गणेश सँगै सुतेका, बिहान म मेकअप एउटा क्रिम लाउन जाँदा देविका बस भनिस्।
मेरो अनुहार देखेकी थिइस्? तैँले दिनभरि रक्सी खाएर तँ तिघ्रामा मुत्दै आएर मेरो कपाल तानेर म काउन्टरमा टोइलेटमा आएर लुकेर तँ भागेकी होइनस्?
तिघ्रामा मुद्दे के भने कि यसले, के भने कि यसले?
बुझिस्? बुझिस्? त्यो वरिपरि मेरो सब बिन्दास आएर बोल्छ सत्य कुरा, बुझिस्?
लाज लाग्दैन तँलाई? ल ल आइज बिन्दासलाई बोला त, आइज बोला ल ल बोला बोला।
तँ आएर प्यारी मुटु यहाँ त्यहाँ भनेर तानेको तानै थिएस्, तँ झ्यापमा थिइस्। म वासरुममा गएर लुकेपछि तँ कविता कहाँ गइसे 4000 पैसा दिन्न भनेर होला रिसाकी, म दिएरै हिँड्छु दिएरै हिँड्छु, कहाँ गई कविता?
अनि तेरो एउटा भोल्काको 4000 कसले तिर्छ त?
मलाई कविता चाहिएन, गुवा गुवा मेरो होटल अगाडि रोएको बिर्सिस्? बिर्सिस्? तँलाई लाज लाग्दैन?
यसले
तेरो पोइको अगाडि त इज्जत राख्न अलिकति हौ बिचरा, त्यो पोइको अगाडि त इज्जत राख्न।
के गरेर हिँडेको थिइस् र बेइज्जत गर्नलाई? के गरेर हिँडेको थिएँ?
नेपालमा हुँदा कस्तो गरेर हिँडेको थिइस् थाहा छ?
होइन के भनेर के गरेर हिँडेको थिएँ?
थाहा छ?
तेरो होटलमा सुत्न आइरहेको थिएँ म,
किन त्यस्तो लाइफमा आएर आफ्नो इज्जत आफै फाल्न खोज्छस् कि? आफ्नो इज्जत किन आफै फाल्न खोज्छस्?
तेरो घरमा सुत्न आइरहेको थिएँ होटलमा म।
त तेरो लाइफ हो, त आफ्नो तरिकाले बस, लाइफ खोल, रमा तेरो बुढोसँग बस, इन्जोय गर, तर दुनियाँको विषयमा कुरा काटेर नहिँड, बुझिस् नि?
तँलाई के मतलब? तँलाई मेरो अनुहार नपरेकी किन भनिस् भन्न?
त यस्तो झल्लु भएर आथिस् नि, त यस्तो झल्लु भएर आथिस् नि, त्यो भनौँ न तैँले त मेरो होटलमा यी खान्छ त मातेर झ्याप भएर आएर मेरो होटलमा एउटा क्वार्टर खाँदाखेरि म बाहिरबाट आएको थिएँ, मलाई फोन गरेर मुटु तेरो 4000 तिर्न सक्दिनँ भनेर त नआकी आइज न छिटो तेरो पसलमा छु भनेर तैँले भनेको बिर्सिस्?
अनुहार नपरेकी किन भनिस्? तेरै होटलमा खाएको हो, के को झल्लु भएर आएको हो र? तेरै होटलमा खाएको होइन? ए हामी बाहिरबाट खाएर रित्तो छैन। रितुलाई बोला त, यहाँ रितुलाई बोला, यसले सरासर झुट बोली, सरासर झुट बोली यसले।
बिर्सिस्? बिर्सिस्? अनि के भन्छ बिन्दासले सँगै जाउँ सँगै जाउँ बिन्दासले भन्दाखेरि अनि त्यहाँदेखि अनि त्यहाँ कविता कहाँ गई, कविता कहाँ गई, मलाई कविता चाहियो, 4000
बिन्दास र रितुलाई बोला त यहाँनिर यसले झुट बोली कि बिन्दास माथि आइज त,
ओइ
तिर्न सक्दिनँ
बिन्दास माथि आइज त,
बिन्दास यहाँ माथि आउनु पर्यो है, बिन्दास यहाँ
भनेर कता गई कविता भनेर भन्दाखेरि
चुप त चुप त चुप,
माथि आएर बोल्नु पर्यो।
म
के हो?
बढी नबोल, बिन्दास माथि आइज त, चुप चुप
वासरुममा बस्दाखेरि तँ झ्याप भएर त्यहाँदेखि बाइकमा लिएर गएको, बुझिस्?
चुप
अनि बिन्दासले यस्तो मेरो बेइज्जतै भयो भनेर बिन्दास हतार त स्कुटी चढेर गएको, बुझिस्?
ओ कविताजी तपाईँले सास लिनु न, पानी पिउनुहोस् न,
चुप, त नबोल, बिन्दास बोल्छ, चुप चुप, त नबोल माथि
किन 24 घन्टा मेरो कुरा गर्नु पर्यो जीवन?
चिसो पानी पिउनुहोस् एक गिलास। कविताजी सास लिनुहोस्।
त चुप।
किन 24 घन्टा मेरो कुरा गर्नु पर्यो? हँ
तैँले त किन मेरो अनुहार नपरेको भनिस् नि? किन अनुहार नपरेको भनिस्?
जीवन, मैले तिमीहरूको कुरा गरेर बसेको छु, हँ?
तेरो नाम लिएको थियो अहिले यहाँ, म होइन त बस पाराको केटी भनेको थियो, तेरो नाम लिएको थियो।
सुन, तिम्रो नाम लिएर देविका भनेर नाम लिएर म लाइफमा बसेको छु, सुनिस्?
अहिले मैले कविता भनिरहेको थिएँ जीवन, मैले कविता भनिरहेको थिएँ, बस पाराको सौता भनेको मैले।
सुनिस्? त्यहाँ मान्छेले कति कति खुलाएका छन्, कति नाम खुलाएका छन्।
तँ होस्, तँ होस् कविता, त्यसो मेरो बुढाको सौता तँ होस्।
सौदा तँ जस्तीसँग सौदा।
ल्याएर लाउँछु, हेरिबस।
तैँले त अस्ति नै भत्काइसकिस्, काठमाडौँ भए भत्काउँथे भन्थिस्, तैँले भत्काइसकिस् अस्ति नै।
वादा भयो यो कुरा यहाँ याद गर। बुझिस्
त तेरो मुखले त दुनियाँको घर भत्किन्छ, दुनियाँको बुढाबुढीको घर भत्किन्छ, तेरो मुखले त संसार भत्किन्छ।
बुझिस्? यहाँ आइज न, तैँले त कसरी मैले जे गरेर हेर्नु दिन्छ, आइज त।
त आइज न नेपाल, त आइज न नेपाल, तेरो दम छ भने त नेपाल आइज त। तैँले के के बोलेका छस्, एक एक प्रुफ मसँग छन्, बुझिस् नि, एक एक प्रुफ छन्।
तेरा बाउले दिएको छ पैसा, तेरा बाउको लगानी गरेर आएको म, तेरा बाउको लगानी गरेर आएको म।
तँलाई मेरो पसलमा हुने बहिनीले कुन बहिनीले तँलाई तँ जस्तीलाई नि म्यासेज गर्छन्? छि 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 छि।
ए त्यही भएर त उहाँ गइरहेछ त दिदी, म निस्केँ त्यहाँबाट भनेर होइन।
ए निक्ले अहिले आएर तँलाई अहिले आएर यही लाइफमा तँलाई ल्याएर बोल, म निक्ले त्यहाँबाट भनेर म्यासेज गरेको।
लिएर आइज, लिएर आइज त, को रहेछ लिएर आइज त, तँले भनेको को मैले भनेको को रहेछ लिएर आइज त।
तँलाई लाज लाग्दैन, तँलाई लाज लाग्दैन नहुने नहुने अर्काको कुरा गरेर बस्न?
यहाँ सुन, यहाँ सुन,
हँ, आफ्नो गरेर खान, आफ्नो गरेर खा।
यहाँ सुन, ओइ बिन्दास माथि आइज त।
त एउटा दुःख गरेर खान परदेशमा गएकी छैन
त नबोल्न त जाँची, धेरै नबोल्दा बा, बोल्न पतर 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 बोलेकी छे चाहिने चाहिने कुरामा।
त मुलाङ्नी।
बिन्दास माथि आइज त, मातेर गएको रे। ल ऋतुले कवितालाई भेट्ने भेट्ने भनेर ऋतु
ए त्यति बेला बिन्दास पनि गएको हो र तिमी झ्याप भएको बेला?
बाहिरबाट झ्याप भएर गएको होइन, त्यसकोमा ऋतुले भने एउटा भोड्का खायौँ है सिधै कुरा, अनि अर्को भोड्का ऋतुले थपौँ थप त्यहीँ त्यसकोमा मातेको, अनि बाहिरबाट झ्याप भएर गएको छ भन्छ। कति जाने कि त ल, ऋतु र बिन्दास त झुट बोल्दैन। ए बिन्दास माथि आइज त, झुट बोल्दैन होला नि त बिन्दासले। जे
होइन, फेरि पालो गरी गरी बोल्ने हो नि त, एक्रो सासै न फेरि के हो यस्तो दिदी त?
अनि मै जितुम जितुम भन्ने हुँदैन, जितुम भन्ने हुँदैन।
पालो गरी गरी बोलेको राम्रो हुन्थ्यो होला। अनि त्यो बिन्दासले बोलाउनु नि, बिन्दास दाइले भन्छन् होला नि, जे आएर बोलाउनु।
ओए म बिन्दास माथि आइज त, म माथि आइज त।
तपाईँ चुप लाग्नुहोस् है सिस, तपाईँलाई म चिन्दा नि चिन्दैन, म सास फेरौँ कि नफेरौँ कि तपाईँलाई मतलबको कुरो पनि भएन। तपाईँ एउटा घर फ्यामिली धानेर बस्नु होला, तपाईँ आफ्नो इज्जतमा बसेको एउटा संस्कारी नारी भएर तपाईँ यो विषयमा नआउनुहोस्। एउटा मान्छेले रात दिन खेदो गर्छ भने मान्छे बोल्नु पर्दैन, बाध्यता हो बोल्ने।
त्यही भएर त अर्काको कोहीहरू लिँदै बसेको छस् त।
बोल्नु पर्छ दिदी, मैले तपाईँलाई नराम्रो भनेको होइन, पालो गरेर बोल्नु भनेको।
तपाईँ एउटा राम्रो फ्यामिलीको मान्छे, तपाईँ आएर यो बिचमा तपाईँ किन पस्न चाहनुहुन्छ? तपाईँलाई के चाहिएको छ भन्नुहोस् त सिस।
बोल्न दिन्न के बोल्नु, यसले बोल्न दिए भए सबैले बोल भन्छ नि, बोल्न दियो भन्नु पर्यो नि।
यसले म बाहिर थिएँ, सुन्नुहोस्, यसले म बाहिर थिएँ, यो आएर ऋतुसँग कहाँबाट यिनीहरू झ्यापबाट आएछन्। त्यहाँपछि यसले कविता म तिम्रो पसलमा छु आउन, के तिरेर जान्छु मुटु आऊ भनेर मैले बोला।
ए आमा, ऋतुलाई बोलाउन त ऋतुलाई लाइभ सेयर गर त। तेरा बाउले भन्छ तँलाई मुटु
यिनीहरूले एक क्वार्टर खाएछन्, त्यो ऋतुलाई सोद्धा हुन्छ एक क्वार्टर भन्दा खाएको होइन, उनीहरू झ्यापबाट आएछन्। त्यहाँपछि यसको कुन चाहिँ केटोले सामान के ल्याएको थियो, खै के कार्की भन्ने यसलाई नै थाहा छ के कार्की।
माथि आइज त।
त्यो सामान ल्याइदिएर आएको दाई पनि अझ देख्नु हुनेछ, त्यो दाई के कार्की हो मलाई नाम आएन, यसलाई नै थाहा होला। त्यसपछि यो झ्याप थिए, झ्यापबाट मलाई कपालमा तान्ने, यता यता भुत्ल्याउने, उता गर्न थाली।
त्यो दाइसँग त तँ सुतिखेर ए बहिनी बहिनी यस्तो लाइफमा किन आएको भनेर भने त्यो दाइले त मलाई त।
मुटु प्यारी टेन्सन नगर, म जसरी तिम्रो पैसा तिर्छु भन्न थाली। त्यसपछि मैले वासरुममा लुकेँ, यो जब जान्छ तब मलाई बोलाऊ है भनेपछि म वासरुममा लुकेँ।
ए आमा, ओइ बिन्दास, यो बिन्दासलाई बोलाएको
कविताले मलाई पैसा तिर्न सक्दिनँ भनेर किन यसो गरे, म पैसा तिरेरै जान्छु जसरी पनि।
यो धेर बोली होइन, यस्तो कुरा सुन्दिनँ है,
अझ म्यासेन्जरमा म्यासेज गरेको नि छ, बुझिस्?
त्यो यसको कुरा सुन्दिनँ है म। बिन्दासलाई बोला त हामी मातेर गएको हो कि बिन्दास त माथि आइज त। कहाँ गयो बिन्दास?
त्यो बिन्दास बोल्दैन क्या, किन छाडा बनेको?
ए आमा, हेर मुटु भगवानको कसम, त्यहीँ गएर ऋतु पनि सुन्दैछस् भने होइन, त्यहीँ कति बोली कि त त्यो पतर पतर पुरै नसुन्न दिने।
लिँदै नल्याउ न, अब सिधिहाल्यो, अरूको कुरै नगर।
मेरो रुममा छिरेको छैन भन्छ यार, दुईटा छोरछोरीको कसम खुवाउनुला त जीवन। मैले त्यसकोमा गएर सनब्लक क्रिम देविका क्रिम लाऊ आऊ अनुहार कस्तो भयो भनेर त्यसले हो कि होइन कसम खुवाउन लाऊ त ल, दुईटा छोरी नष्ट होस् भन्नुहोस् त ल। त्यसको बोली मात्र सुन्ने हो र अरूको कुरा पनि नसुन्ने हो र? अहिले ब्लक ठोकिदिन्छु फेरि यहाँबाट, धेरै नबोल। बिन्दासै आइज माथि, बिन्दास बोल्छ ल, मैले जे पनि बोलेँ ल, बिन्दास माथि आइज त। त्यो दाइले त बहिनी यस्तोको होटलमा के कस्तो त्यो के बोलेको त एकजनालाई बोलाउन दिने।
आरामले बोल्नु न, बिस्तारै बोल्नु न, के हो?
मैले यसको नाम मैले कविता भनेर लिएको हो, मैले त बसपाराको होटलको मेरो सौदा भनेर बोलिरहेको छु। यसको नाम लिएर
त जतिको सौता बन्न आउने जस्तो देखिस्?
अनि तँलाई भनेको हुन्छ
तँलाई मैले जे लेखेर हालेको छु तँलाई किन असर पर्यो? मेरो दुश्मनी मान्छेको तँ ठेक्का लिएर बसेकी छेस्?
तैँले हो मैले त्यही भनेको थिएँ, मैले सानो होटल भनेको थिएँ, तैँले मेरो अनुहार नपरे कि दाँत फाटी कि तैँले लेखेर हाले कि।
मेरो खेतो खनेर तँसँग बसेकी थिएँ नि, तेरो पार्टनरलाई त्यसलाई मैले भिडियो हालेको छु, गएर हेरेर आइज, जा जा हेरेर आइज।
ए तैँले भिडियो हालेर केही पनि फुल्काउँदिनँ।
तँलाई मैले अहिलेसम्म तँलाई तँ भनेको थिइनँ, तर तैँले बाध्यता गरिस्, बुझिस् नि? तेरो मुख छ भनेर जे पाए त्यही तँ नबोल, बुझिस् नि?
ए मातेर आएको यो सुन न, मैले यो कविता गलत रहेछ कि म गलत रहेछ, बिन्दास माथि आइज त होइन। यसले भने नि, यसले जुन कुरा सुरुवातदेखि भन्यो नि
त हिँड्ने बेलामा 30-35 जना ओरतिर परतिर होटलको मान्छे देखेछन्, कविता मलाई चाहियो भनेर रोएको त हो कि होइन?
ल होइन, त्यो होटलको मान्छेको कुरा नगर, होटलको मान्छेको कुरा नगर।
मेरो होटल अगाडि रक्सी खाएर झ्याप भएर भन् त, भन् त।
म त्यो दाइलाई पनि ल्याउन सक्छु बुझिस्, त्यो दाइलाई पनि ल्याउन सक्छु मैले, बुझिस्।
त अहिले पो बिहा गरेर त सुध्रेर बसेकी छेस् र त आनन्द छ, पहिलेको कुरा भुलिस्। तैँले रक्सी खाएको बेला सोच त,
ए सुध्रेर बस्यो, सुध्रे सुध्रे होइन, कुनै बिग्रिएको पनि थिइनँ, जाँड खाने बित्तिकै
सोच त पहिलेको कुरा, त कस्तो झल्लो भएर हिँड्थिस्।
त जाँठी झल्लु भएर हिँडेको तेरो घर होटलमा कविता दिदीसँग खाना आयो भन्दैमा झल्लु हुन्छ?
त जा अब एक दिन यहाँ आयो भन्दैमा मेरो रात दिन कुरा गरेर बसे तँलाई खाएको पत्दैन, तँलाई के निन्द्रा लाग्दैन?
यो त
हँ? कि मेरो कुरा नगरी तेरो पहिले छोड्छ?
बस पाराको, यहाँ सुन कविता, त बस पाराको एक नम्बर 1 भालु होस्।
तँलाई बेचेको हो र मैले भन, तँलाई कहिले बेचेको थिएँ, कति लाखमा बेचेको थिएँ भन्, तँलाई कहिले बेचेको थिएँ भन्, भन्।
राजबाट चिन्छु तँलाई मैले, राजबाट चिन्छु तँलाई, राजबाट चिन्छु है, एउटा राज भन्ने छ, राजबाट चिन्छु यसलाई मैले। जा ए बिन्दासलाई बोलाउ न जीवन, यसले त झुट बोल्यो सर ल, चारवटा कुरा झुट बोली ल। बिन्दास माथि आइज त, तैँले गएर घिचेको दुईचोटि नै होइन, यहाँ माथि आएर बोल त। यसलाई नतान है, यसले बोले बोले गरी बिन्दासलाई बोलाउने, यो आएर नि भागो यो बिन्दास। माथि आइज त, त फर्स्टचोटि खुवाउन जाँदा नि मैले लिएर गएको, सेकेन्डचोटि नि मैले लिएर गएको, माथि आइज त, त माथि आइज बिन्दास। मातेर गएको थियो कि नमाथि गएको थियो, यहाँ माथि आइज। मातेर झल्लु भएर गएको थियो अरे, लाज नपचे कि है, एउटा सत्य बोल। राति केटीहरू राखेर विदेशबाट केटा ल्याउँदा भित्र उसले चाहिँ फुर्ती गरिदिरहेछ जाँठी नदेखे जस्तो। बस पार्कमा सबैले त्यही भन्छन् भाइ। मलाई दाइले त दाइले किन एउटा समथिङ पहिले टिकटकबाट चिनेको, बहिनी तिमी किन यस्तोमा आयोस् भनेर भनेको मलाई सिधै खुदै के फुर्ती गरेकी। यो बिन्दास चाहिँ कहाँ गयो?
के थाहा यो बिन्दास दाइ आएर बोल्दै हुन्छ, झगडा नगर्नु के। आखिरीमा तपाईँ र कविता दिदीले झगडा गरेको थाहा छैन है।
होइन मातेर गएर भगवान कसम यसले झुट बोलेको के मातेर।
अब यत्तिकै।
अब मैले कविता भनेर नाम लिएको थिएँ।
हो नि त,
म त मैले भने नि एक्लो, ए म त एक्लो बसेको मान्छे हो। मलाई न मेरो न अघि मान्छे छन्, न मेरो पछि मान्छे छन्, न मेरो दायाँ मान्छे छन्, न बायाँ मान्छे छन्। म त एक्लो मान्छे हो। मलाई कसैले घोचपेच गर्न पर्दैन। अनि एउटा कुरो, म तेरोमा आउन पर्छ भन्नु छैन नि कान्छी। तेरो मेरो सम्बन्ध के? तेरो घरमा नआउँदैमा नाता टुट्छ, म रमाको घर नआउँदैमा रमा नाता टुट्छ?
होइन होइन, यस्तो दिदी, मलाई तपाईँमा र गुनासो पनि छैन, मेरो गुनासो एउटै हो कि त्यो मेरो को हो, बाउपट्टिको नि होइन, आमापट्टिको नि होइन, मेरो कोही पनि होइन, त्यसको मैले खानु पनि छैन, लाउनु पनि छैन, मेरो विज्ञापन गर्दै किन बसे कि भन्ने कुरा मात्रै हो।
टुट्दै टुट्दैन नि।
अनि ल त्यो कुरो सक्यो, मलाई मतलब भएन, म पनि झरेँ, त्यो कुरा सक्यो, जहाँ कुरा गरिन्छ त्यो कुरा त्यहीँ छोडेर हिँडिन्छ हो, बारम्बार त्यो कुरो गरिँदैन।
नाम त फेरि सुन, यता सुन्न कान्छी, यता सुन्न।
तर फेरि रातभरि हेर्छु है, मैले तपाईँलाई वाट्सएपमा पठाइदिएको छु, त्यसले त्यहाँ म्यासेज आएको होइन, तर त्यो नि एकदम गलत हो।
नाम नाम त फेरि
अनि फेरि बिहान सुन्छु, बिहान पनि भजन कीर्तन छ, तर त्यसले सोचे कि छे धन सम्पत्ति मात्रै ठुलो कुरो भनेर सोचे कि होला, तर त्यो ठुलो कुरो होइन क्या, इज्जत पनि ठुलो कुरो हो, इज्जत पनि ठुलो कुरा हो।
होइन। अब यस्तो के, तेरोमा लाइभ बस्दाखेरि मेरो नाम लिन्छन्, मेरोमा बस्दाखेरि तेरो नाम लिन्छन्। अब पब्लिकले
होइन होइन, तपाईँको लाइफमा लिए मलाई मतलब भएन, लाइफमा मेरो नाम लिएको मलाई मन पर्दैन।
तर मैले चाहिँ हेर मैले चाहिँ मानेको मान्छे, म मानेको हो, भाइलाई भाइ मान्छु, त मेरो बहिनी नै होस्। एउटा कुराले गर्ने हो भने मैले भाइलाई टिका लगाएको मान्छे हो म। मेरो अहिले यति धेरै गराइ नराम्रो छ, मैले एकदम कन्ट्रोभर्सी छ, म त्यही भएर कसैको अगाडि आउँदिनँ, मलाई आउनु पनि छैन होइन। अनि एउटा कुरो के छ भन्दाखेरि चाहिँ मलाई जसुकैले जेसुकै भनुन् मलाई मतलब पनि छैन, किनभने म कस्तो छु भन्ने कुरा मलाई थाहा छ के है। अब तेरो घरमा म हिजो
त्यो तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँ थाहा छ, र म मान्छेको लागि कस्तो गर्छु भन्ने पनि मलाई थाहा छ के।
होइन, तेरोमा आउँदैमा, तेरोमा नआउँदैमा, मलाई तेरोमा नआउँदैमा हामी दुइटा दिदी बहिनीको नाता सकिन्छ।
मान्छेको लागि म जे दिने मान्छे हो।
अनि त्यसलाई चाहिँ लाइभमा बसेर चाहिँ ए मलाई यस्तो भनेको थिएँ अरे, उस्तो भनेको थिएँ, अरूले भन्न लगाएका अरे, यस्तो लगाएको। मैले तेरो र गणेशको बारेमा ओइ तर एउटा कुरो है, यो माइन्ड नगर फेरि, तर गणेशसँगै सुते पनि, सधैँ सिधुहरूले बसे पनि, यदि तर भाइ र टिको लाए पनि मलाई के को मतलब भन् त बहिनी?
मैले यहाँ सुन्नु दिदी, मैले टिका पनि लगाएको छैन, म भन्दा कान्छो, मैले भाइ भन्छु, भोलि मेरो भाग्यमा छ भनेदेखि मेरो आफ्नै बन्यो भने ख्यास्स पुतली कसैको केही पनि फुल्किन्न।
अनि त्यो त त्यही हो नि, हामीले त सकेसम्म मिलेकै राम्रो हुन्छ।
तर त्यसले भाइ भनेर यस्तो गर्ने, भाइ भनेर यस्तो गर्ने गर्ने त्यसको, अनि मैले भिडियो हाल्दा चाहिँ मैले त छोटो लुगा लायो, आखिरी असर त पर्दो रहेछ त, असर त पर्दो रहेछ त। मैले बिहानभरि लाइभ हेरेँ त, असर त हामीले लेख्दाखेरि असर पर्ने, उनीहरूले लेख्दा हामीलाई असर पर्दैन।
होइन, यस्तो अरूले अब अरूले लिन्छन् है, त्यसलाई पनि अब कन्ट्रोभर्सी आयो, तेरो नाम त्यसलाई लिन्छन्, तेरोमा पनि अघि पनि भने वा को कोले भने लिन्छन् क्या, अब यो कन्ट्रोभर्सी आइसक्यो लिन्छन्। तर तिमीहरू अब किन भन्दाखेरि झगडा नगरौ भन्छु म त, किनभने ऊ अब तेरोमा ऊ रमाको नाम लिन्छौ लिन्छन्, अब तेरो के अरे रमाकोमा कविताको नाम लिन्छन्।
नाइ, मैले त्यसको नाम पनि मैले खुलाएको छैन मेरो लाइफमा, अघि सुरजको लाइफमा नि मैले त्यसको नामै भन्दिनँ भाइ।
म प्लिज भने मैले नामै भन्न खोजिनँ, अर्को कसले देविकाले कसले रमा बुढाथोकी हो भनिदियो, मैले त्यो नाम पनि नभन्न खोजेको। म त्यस्तो उनीहरू जस्तो म गु खाने होइन नि, म त भात खाने हो।
होइन होइन, राम्रो छ। तर मलाई चाहिँ के भन्छु भने म कसैको लागि म कसैलाई केही पनि भन्दिनँ, न तँलाई भन्छु, न थर्ड पर्सनलाई भन्छु, न केही भन्छु, म कसैलाई भन्छु। हिजो सुन्न, मलाई थाहा थिएन, म मजाले खाइराखेको, मलाई मेरो याक्सको फोन आएको थियो। अब मलाई सम्झाउँछ, फलान ठाउँमा यस्तो छ अरे, लिन जा अरे, यता जा अरे, उता जा अरे भनेर मलाई याक्सले फोन गरेको थियो। अब यस्तो हुन्छ के, घुमी घुमी
भन।
म त हेर कान्छी, मलाई यस्तोमा आउनु पनि छैन। म त मैले त एउटा कुरा के भन्छु भने नि, तसँग मेरो बारेमा केही कुरा भन्नु छ भने मलाई डाइरेक्टली फोन गर। यदि तँलाई मैले पैसा दिनु छ डाइरेक्टली फोन गर, तँलाई मलाई लुगा दिनु छ डाइरेक्टली फोन गर। तर मलाई यो लाइभमा आएर मेरो नाम र कुरा गर्ने काम नगर है कान्छी।
मलाई भन्नु नै छैन दिदी। यस्तो सुन्नु, यस्तो एउटा कुरा सुन्नु, कुनै मान्छेलाई मायाले लुगा दिन्छ भने, कुनै मान्छेलाई मिठो कुरो लान आज खा भनेर भनिन्छ भने त्यो कुरो कहिले पनि हुँदैन। र कसैले ऋण शान्ति लिएको छ भने त्यो भनेको चाहिँ हिसाब किताब चाहिँ हिसाब किताब हुन्छ, बुझ्नुभयो नि?
मलाई म हिजो आइन बिरामी भएर, म हिजो आइन बिरामी भएर, के भएर आइन।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। तपाईँलाई मैले आज यति मिठो खानेकुरा दिएँ, त्यो खानेकुराको पछि कुरा गर्नु भनेको त्यो गलत हो। र तपाईँलाई आज एक जोड लुगा मैले दिएँ या तपाईँले मलाई दिनुभयो, त्यो कुरा गर्नु गलत हो। तर हिसाब किताब भनेको एउटा ऋण शान्ति भनेको बेग्लो कुरा हो, होइन?
अनि हिजो जुन लाइभमा बसेर फेरि लाइभमा बसेर अनि मैले खाना दिएँ, मैले लाउन दिएँ, आज मलाई भने जस्तो हुनु त बहिनी त आफै भन्न, म हिजो आइन
त्यो त यसो सुन्नु, तपाईँलाई त्यो लाग्दो हो। मेरो भनाइ भनेको मैले योभन्दा पहिले पनि मेरो भनाइ के हो भनेदेखि जो मान्छेलाई पनि मेरी आमाले जन्माएको दिदी किन नहोस्, मेरो आमाले जन्माएको दाइ भाइ किन नहोस्, मेरो साथीभाइ किन नहोस्, जब मैले यसरी दिएको छु भनेदेखि मेरो हुन्छ। यदि मैले यस्तो गरेको छु भने मेरो कोही पनि हुन्न। मेरो भनाइ भनेको यही हो, मान्छेले जसले जहाँ खान दिन्छ त्यही खुसी हुन्छ, जसले जता दिन्छ त्यो त्यही खुसी हुन्छ।
त्यो स्वाभाविकै हो।
तर म त्यो मान्छे म होइन, म कहिले कसैको आश छैन, म कसैको
अनि होइन, त्यो अरूभन्दा पनि मलाई यो कुरामा पनि रिस उठेको के, यो कुरामा पनि रिस उठेको। तेरो र मेरो विषयमा त्यो सुरज बोल्न पनि केही आवश्यकता छैन, मेसेज गर्नु पनि केही आवश्यकतै छैन त, किन कुदायो बिहान?
उसले पनि नराम्रो भनेको होइन। तपाईँसँगै बसेको साथीले त यत्रो तपाईँको बहिनीको बेइज्जत गरेछ भने तपाईँ बोल्न सक्नु भएन।
अरू अरूले भन्दाखेरि तँलाई चित्त दुख्ने होइन, अरू अरूले भन्दा तँलाई चित्त दुख्छ भने चाहिँ मलाई पनि भन्दा सुरजले भन्दा मलाई चित्त दुख्यो नि त कान्छी।
सुरजले त बिचरा मिना दिदीको लागि, कविता दिदीले कविताले पनि मिना दिदीको लागि कुनै दिन साथ दिएको भन्नु ठुलो कुरो होइन। मेरो त त्यत्रो बेइज्जत भयो र त्यत्रो तपाईँलाई
त्यहाँ त कुरै आएको थिएन के कान्छी, ओइ कान्छी, त्यहाँ त कुरै आएको थिएन भन्या, कुरै आएको थिएन के, त्यहाँ त कुरै आएको थिएन। उसले मलाई भन्यो
त्यहाँ कुरा भइरहेको थियो, त्यहाँ कुरा भइरहेको थियो र त कुरो गरेको त्यत्रो
तल कमेन्टमा
मैले पनि,
मेरै मात्रै
भइरहेको थियो नि त।
म त के कान्छी फेरि यस्तो हो के, सुन्न, यस्तो हो कि म त फेरि त्यसलाई किनभने त्यो सुरजलाई फेरि माया पनि लाग्छ होइन, त्यसलाई किनभने माया लाग्छ, म त जाठा बाठा भनिदिन्छु, भाइ हो, म त भनिदिन्छु, मलाई केही मतलब छैन, चुप लाएर बस तँ जा, मैले भनिदिन्छु, म त भनिदिन्छु, नभने एउटा मलाई त गणेशलाई त मैले भाइ मानेको मात्रै जाँडा बाठा भनिदिन्छु म, अरू त केही छैन।
नाम आइरहेको थियो, मेरै मात्रै नाम आएको थियो।
मलाई चाहिँ किनभने योमा आउनु पनि छैन, हेर बहिनी, मलाई केही गर्नु पनि छैन, तँलाई चित्त दुख्छ भने मलाई डाइरेक्टली कल गर है, कल गरेर भन क्या, ए दिदी तैँले यस्तो भन्ने के होस् भने चित्त दुखा।
ए कुरा यहाँ भनेको कुरो भनेको हिजोको मान्छेले जुन मान्छेले जे गर्यो त्यो कुरो आजसम्म भएछ, त्यही पनि मैले पब्लिकलाई त्यसको नाम पनि दिएको छुइनँ। मलाई नाम पनि घिन लाग्छ भन्न पनि, सिधा कुरा भन्नुपर्दा, किनभने म मिल्ने साथीको लागि मेरो ज्यान दिन तयार। यदि मेरो खेदो खन्छन् भने त्यो मान्छेको म त त्यो नाम सुन्यो भने मलाई बमिट आउँछ।
मलाई त सबै साथीहरू चाहिन्छ भाइ, म टिकटकका साथीहरू सबै चाहिन्छ मलाई त, आफन्त पनि
मेरा साथीभाइहरू त यस्ता छन् नि मिना दिदी, मैले यसरी गरुन्जेल मेरो साथीभाइ छन्, जब म यसो गर्छु नि मेरो साथीभाइ कोही पनि छैनन्, कोही पनि छैनन्।
त्यो त फेरि हामीलाई त सधैँ फेरि
मेरो भाग्य नै त्यस्तै हो कि या मेरो नसिबै त्यस्तो हो कि या के हो त्यो मलाई थाहा छैन। यस्तो हुन्जेल मेरा साथीभाइ लाइन हुन्छन्, तर म यसो गरेपछि मेरो कोही पनि हुँदैनन् के, मेरो कोही पनि, मेरो भाग्य नै त्यस्तै हो।
होइन कान्छी, यस्तो सुन, अब म पनि अब जिम जाने बेला भयो, मलाई के भने मलाई चित्त बुझेन भने आइज सिधै आएर भन्, न त पनि दिदीले यस्तो भने कि भनेर त्यो के अरे
म त तपाईँलाई फोन गर्दिनँ प्राइभेटमा, दिदी बहिनी दुःख सुख कुरा गर्न खोज्यो भने त लाइफमा सुनाइदिनुहुन्छ। म त
होइन कान्छी, यस्तो होइन, लाइभमा यस्तो हो, लाइभमा किन भन्दाखेरि अब पहिला पो म एक्लै बस्थेँ र पो एक्लै कुना कान्चारा बस्थेँ, अहिले त म त फ्यामिली भएको घर आएर बसेको छु नि त, त पनि बुझ्न। अब म जहाँ पनि म त बच्चा हुन्छन्, अब चार पाँचजना हामी भनेको लाइभ बस्छौँ, सबैजना लाइभ बसिरहेको हुन्छन्।
यस्तो क्या दिदी, ल ठिक छ, तपाईँ फ्यामिली भएको घरमा आएर बस्नुभयो, तपाईँले मलाई यसरी पाला भनेर त आउनु भएन होला, राजी खुसीले तपाईँलाई दुःख पर्दा साथ दिएको हो, तर सबै हक अधिकार चाहिँ मेरै हातमा मिनालाई च्यापेर राख्नुपर्छ भन्ने कुरो होइन नि त। दिदी बहिनीको नि कुरा हुन सक्छ होइन, हरेक कुरा हुन्छ। कहिलेकाहीँ मन दुखो भनेदेखि ओहो को छ र त्यसलाई पो गरौँ भन्ने पनि त मेरो मनमा पनि जाग्न सक्छ। तर हरेक कुरा चाहिँ तपाईँलाई श्रीमानले श्रीमतीलाई च्यापे भन्दा बढी च्याप्न त मिल्दैन होला नि त जस्तो लाग्छ।
एउटा कुरा के रे कविताजी, नमस्कार होइन।
रिसाएको पनि छैन है।
म एउटा कुरा के भन्छु, मैले यहाँ एउटा कुरा मैले काटेँ होइन,
म एउटा कुरा के भन्छु भन्दा कविता, म कसैसँग रिसाएको पनि छैन। सुन न, म कसैसँग रिसाएको पनि छैन। मलाई कभरिङ चाहिन्छ, सबै चाहिन्छ।
त्यो एकछिन के,
मलाई यो कन्ट्रोभर्सी हो कि कन्ट्रोभर्सी पनि आउनु मलाई पनि छैन।
एकछिन हिजो कवितालाई एकछिन के, एकछिन कवितालाई हिजो गाली गर्ने, हिजो कवितालाई गाली गर्ने त्यो को हो?
कान्छी बुझ्यो भने चाहिँ आइज। ल कविता, म चाहिँ जिम जान्छु। ल कविता, ल गएँ ल।
त्यो मान्छे, त्यो गाली गर्ने मान्छे को हो?
ल ल।
अँ
भिडियोहरू छ, अब सबैले सबै भेट देख्नुभयो होला उसले बोलेको होइन।
अँ
काठमाडौँमा घर छ अरे, बुढो छ अरे, अनि हाम्रो कोही छैन अरे।
अँ।
अनि अब होइन, अब गणेशको र मेरो विषयमा कुरा भइरहेछ। मैले त भनेको लान्छे भने गणेशलाई लैजाओस् राखोस्, मलाई मतलब भएन होइन।